शांति, ओम शांति, ओम शांति।
उदित हुआ है विश्व गगन में ज्ञान सूर्य शिव आज। ब्रह्मा के श्री मुख से गूंजी मीठी ये आवाज।
ओम शांति, ओम शांति, ओम शांति, ओम शांति।
उदित हुआ है विश्व गगन में ज्ञान सूर्य शिव आज। ब्रह्मा के श्री मुख से गूंजी मीठी ये आवाज। ओम शांति का मधुर मर्म जो शिव बाबा बतलाते, आत्मज्ञान परमात्म ज्ञान से दिव्य नयन खुल जाते। ओम शांति का मधुर मर्म जो शिव बाबा बतलाते, आत्मज्ञान परमात्म ज्ञान से दिव्य नयन खुल जाते। समाधान हर प्राणी पाते, बनते बिगड़े काज। ब्रह्मा के श्री मुख से गूंजी मीठी ये आवाज।
ओम शांति, ओम शांति, ओम शांति, ओम शांति।
तुम हो शुद्ध अमर अविनाशी, तन से न्यारी आत्मा। आत्म रूप में सब है भाई, शिव पिता परमात्मा। तुम हो शुद्ध अमर अविनाशी, तन से न्यारी आत्मा। आत्म रूप में सब है भाई, शिव पिता परमात्मा। राजयोग है द्वार सुखों का, यही शांति का राज। ब्रह्मा के श्री मुख से गूंजी मीठी ये आवाज।
ओम शांति, ओम शांति, ओम शांति, ओम शांति।
आओ इस मंगलमय पथ पर जीवन सफल बनाए। जन जन के प्यासे मन पर हम प्रेम सुधा बरसाए। आओ इस मंगलमय पथ पर जीवन सफल बनाए। जन जन के प्यासे मन पर हम
शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2077 साल पुस 2 गते बिहिबार, तदनुसार 17 डिसेम्बर 2020 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, सद्गुरु आउनु भएको छ तिम्रो तकदिर उच्च बनाउन, त्यसैले तिम्रो चलन धेरै धेरै रोयल हुनुपर्छ। बाबा हामीलाई आज मुख्य सारमा बताउँदै हुनुहुन्छ, मीठे बच्चे, सद्गुरु आउनुभएको छ तिम्रो तकदिर उच्च बनाउन। हैन, गुरुको पनि गुरु सद्गुरु हामीलाई मिल्नु भएको छ। बाबा सद्गुरु आउनुभएको छ हामी बच्चाहरूको तकदिर भाग्यलाई उच्चभन्दा उच्च बनाउन भने बाबा भन्नुहुन्छ, त्यसैले तिम्रो चलन धेरै धेरै रोयल हुनुपर्छ। त्यसअनुसार हाम्रो बच्चाहरूको पनि चलन बाबा भन्नुहुन्छ धेरै धेरै रोयल अर्थात् सभ्य हुनु जरुरी छ। बाबा प्रश्नमा हामीलाई सोध्नुहुन्छ आज, ड्रामामा कुन चाहिँ प्लान बनेको छ त्यसैले कसैलाई दोष दिन सकिँदैन। ड्रामामा कुन चाहिँ प्लान बनेको छ त्यसैले कसैलाई दोष दिन सकिँदैन। उत्तरमा बाबा भन्नुहुन्छ, ड्रामामा यो पुरानो दुनियाँको विनाशको योजना बनेको छ, यसमा कसैको दोष छैन। यति बेला यसको विनाशको लागि प्रकृतिलाई धेरै रिस उठेको छ। चारैतिर भूकम्प जान्छ, घर भत्किन्छन्, बाढी आउँछ अनि काल पर्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यस पुरानो दुनियाँबाट तिमीले आफ्नो बुद्धियोग हटाइदेऊ, सद्गुरुको श्रीमतमा चल। जीवन छँदै देहको भान छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने पुरुषार्थ गर। यसरी बाबा हामीलाई आज प्रश्न उत्तरमा बताउँदै हुनुहुन्छ कि ड्रामाको यस्तो योजना जुन बनेको छ जसमाथि कसैले पनि दोष कसैमा लगाउन सक्दैन, कसैलाई दोष दिन सकिँदैन यो कुरामा। र बाबा भन्नुहुन्छ त्यो कुरा हो ड्रामाको यो पुरानो दुनियाँको विनाशको योजना, यसमा कसैको दोष छैन। यति बेला यसको अर्थात् यो पुरानो दुनियाँको विनाशको लागि प्रकृतिलाई पनि धेरै रिस उठेको छ, अर्थात् प्रकृति पनि अहिले अति तमोप्रधान बनेको छ भने बाबा भन्नुहुन्छ चारैतिर भूकम्प जान्छ, घर भत्किन्छ, बाढी आउँछ, अनिकाल पर्न जान्छ। त्यसैले हामी बच्चाहरूलाई बाबा बताउनुहुन्छ, प्यारा बच्चाहरू, अब यो पुरानो दुनियाँबाट तिमी बच्चाहरूले आफ्नो बुद्धि योगलाई हटाइदिनु छ, एक बाबाको याद गर्ने सच्चा सच्चा पुरुषार्थ गर्नु छ, सद्गुरु सच्चा बाबाको नै श्रीमतमा चल्नु छ। गीत छ आज, हमें उन राहों पर चलना है। ओम शान्ति। कुन मार्गमा चल्नु छ? बाबा पहिलो पहिलो प्रश्न हामीलाई मुरलीको विस्तारमा सोध्दै हुनुहुन्छ कि कुन मार्गमा चल्नु छ? गुरुले देखाउनु भएको मार्गमा चल्नु छ। यहाँ कुन चाहिँ गुरु हुनुहुन्छ? उठ्दा बस्दा मनुष्यहरूको मुखबाट निस्कन्छ वाह गुरु। गुरु त अनेकौं छन्, वाह गुरु कसलाई भनिन्छ? दुनियाँमा हदको मनुष्य आत्माहरूले आफ्नो गुरुहरूलाई याद गर्ने गर्छन्, उठ्दा बस्दा सम्झिने गर्छन्, भन्ने गर्छन् वाह गुरु भनेर। भने यहाँ अब कुन गुरुलाई याद गर्ने, कसलाई सच्चा गुरु भनिन्छ, कसको महिमा गाइन्छ? सद्गुरु एक बाबा नै हुनुहुन्छ। भक्ति मार्गमा धेरै गुरुहरू छन्, कसैले कसको महिमा गर्छन्, कसैले कसको महिमा गर्छन्। बच्चाहरूको बुद्धिमा छ सच्चा सद्गुरु उहाँ एक हुनुहुन्छ, जसको नै वाह वाह मानिन्छ।
गुरुको पनि गुरु सद्गुरु अहिले बाबा हामीलाई मिल्नु भएको छ भने हामी बच्चाहरूको बुद्धिमा एक उहाँको नै याद रहन्छ, जसको वाह वाह मानिन्छ, अर्थात् जसको महिमा अपरमपार छ। सच्चा सद्गुरु हुनुहुन्छ भने अवश्य झुटा पनि छन्। सच्चा हुनुहुन्छ सङ्गममा, भक्ति मार्गमा पनि सच्चाकै महिमा गाउँछन्। उच्चभन्दा उच्च बाबा नै हुनुहुन्छ, उहाँ नै मुक्तिदाता र गाइड पनि बन्नुहुन्छ। सच्चा गुरु सद्गुरु एक बाबा हुनुहुन्छ, उच्चभन्दा उच्च भने उहाँ नै अहिलेको समयमा यस सङ्गम युगमा हाम्रो मुक्तिदाता पनि हुनुहुन्छ भने गाइड बनेर हामीलाई सच्चा मार्ग पनि बताउनुहुन्छ। आजकलका गुरुहरू त गङ्गा स्नानमा वा तीर्थहरूमा लैजाने पण्डा बन्छन्। यहाँ सद्गुरु त यस्तो हुनुहुन्न, जसलाई सबैले याद गर्छन्, हे पतित पावन आउनुहोस्। पतित पावन सद्गुरुलाई नै भनिन्छ, उहाँले नै पावन बनाउन सक्नुहुन्छ। ती गुरुहरूले पावन बनाउन सक्दैनन्। उनीहरू कसैले यस्तो भन्दैनन्, मलाई याद गर। गीता पनि अवश्य पढ्छन् तर अर्थ बिल्कुलै जानेका छैनन्। अवश्य पनि जो हदको गुरुहरू हुन्छन् उनीहरूले पनि एक पिता परमात्माको यादमा रहनको लागि नै इसारा दिन्छन्। उहाँको सच्चा परिचय भने दिन सक्दैनन्, तर कसैले यो भन्दैन कि मलाई याद गर। यदि सद्गुरु एउटै हुनुहुन्छ भनेर जानेको भए आफूलाई गुरु कहलाउने थिएनन्। ड्रामा अनुसार भक्ति मार्गको विभाग नै अलग छ, जसमा अनेक गुरु अनेक भक्त हुन्छन्। यहाँ त एउटै हुनुहुन्छ। फेरि यी देवी देवताहरू पहिलो नम्बरमा आउँछन्, अहिले त लास्टमा छन्। हर त्यो देव आत्माहरू जो सतयुगी दुनियाँमा सतो प्रधान पहिलो नम्बरमा थिए भने उनीहरू नै अहिले लास्ट स्टेजमा छन्, अर्थात् तमो प्रधान अवस्थामा छन्, जो पुरुषार्थ गरिरहेका छन्। फेरि पनि त्यो सतयुगी दुनियाँमा सतो प्रधान बनेर त्यहाँ जानको लागि बाबा भन्नुहुन्छ, अब बाबा आएर उनीहरूलाई सत्ययुगको बादशाही दिनुहुन्छ। अरू सबैले स्वतः फर्केर जानु छ, त्यसैले सबैका सद्गतिदाता एक भनिन्छ। तिमीले जानेका छौ कल्प कल्प सङ्गममा नै देवी देवता धर्मको स्थापना हुन्छ। तिमी पुरुषोत्तम बन्छौ, बाँकी अरू कुनै मेहनत गर्दैनौ। जुन हाम्रो सच्चा स्वरूप हो, आत्माको सतो प्रधान स्थिति, त्यो पवित्रताको जुन धारणा बाबाले अहिले सिकाउँदै हुनुहुन्थ्यो त्यो नै हाम्रो वास्तविक स्वरूप हो भने बाबा भन्नुहुन्छ त्यो पुरुषोत्तम स्थितिमा नै फेरि हामी टिक्नु छ, यसमा कुनै मेहनत गर्दैनौँ। गायन पनि छ, गति सद्गतिदाता एक हुनुहुन्छ। यो बाबाको नै महिमा हो, गति सद्गति सङ्गममा नै मिल्छ। सत्ययुगमा त हुन्छ एक धर्म, यो पनि बुझ्नुपर्ने कुरा हो नि, तर यो बुद्धि दिन्छ कसले? हुन त हुन्छ सत्ययुगमा मात्र एक धर्म एक राज्य, तर त्यो धर्म कुन हो र कसले स्थापना गर्नुहुन्छ, त्यसको लागि सद्बुद्धि दिने कसले? तिमीलाई थाहा छ, बाबा नै आएर युक्ति बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ कसलाई? अब श्रीमत दिने पनि भगवानले आएर कसलाई त? आत्माहरूलाई। उहाँ बाबा पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, ज्ञान सिकाउनुहुन्छ नि। बाँकी सबै गुरुले भक्ति नै सिकाउँछन्। बाबाको ज्ञानले तिम्रो सद्गति हुन्छ। फेरि यस पुरानो दुनियाँबाट जान्छौ, यो तिम्रो बेहदको सन्यास पनि हो। बाबाले सम्झाउनु भएको छ, अहिले तिम्रो 84 जन्मको चक्र पुरा भएको छ।
बाबाले अहिले हामीलाई यो बेहदको ज्ञान दिनुभएको छ। हामी आत्माहरूको 84 जन्मको बारेमा बताउनु भएको छ भने त्यसबाट हामी बच्चाहरूले बुझ्यौँ कि 84 जन्मको अब चक्र हाम्रो पुरा भएको छ। अब यो दुनियाँ समाप्त हुनु छ। जसरी कुनै बिमारी सिरियस भयो भने भनिन्छ अब यो त जानेवाला छ, उसलाई याद गर्दैनन्। शरीर समाप्त हुन्छ, बाँकी आत्माले त गएर अर्को शरीर लिन्छ। आशा टुट्छ। बङ्गालमा त आशा मरेको देखेपछि गङ्गामा लगेर डुबाइदिन्छन्, प्राण निस्कियोस् भनेर। मूर्तिहरूलाई पनि पूजा गरिसकेपछि फेरि लगेर भन्छन् डुबिजा डुबिजा। अहिले तिमीलाई थाहा छ यो सबै पुरानो दुनियाँ डुबेर जानु छ। यो जुन बेहदको पुरानो दुनियाँ अहिले छ यो सबै विनाश हुनु छ। दबेर अर्थात् सबै सागर मुनि जानु छ भने अविनाशी एक भारत खण्ड मात्रै रहन्छ, जसलाई नै नयाँ दुनियाँ भनिन्छ। बाढी आउनेछ, आगो लाग्छ, भोकले मानिस मर्नेछन्। यी सबै परिस्थिति आउनु नै छ। भूकम्पमा घरहरू ढल्छन्। यति बेला प्रकृतिलाई रिस उठेको छ, त्यसैले सबैलाई नष्ट गरिदिन्छन्। भाव भन्नुहुन्छ कि अहिलेको समयमा जुन प्रकृति पनि अति तमो प्रधान भएको कारणले गर्दा मनुष्य आत्माहरूले प्रकृतिमाथि गरेको अति अत्याचार अहिले जुन छ, आफ्नो तमो प्रधानताको कारणले गर्दा बाबा बताउनुहुन्छ प्रकृतिलाई पनि धेरै रिस उठेको छ, त्यसैले सबैलाई नष्ट गरिदिन्छन्। यी सबै परिस्थिति सारा दुनियाँकै लागि आउँछन्। अनेक प्रकारले मृत्यु हुन्छ। बमहरूमा पनि विष भरिएका हुन्छन्। अलिकति गन्ध आउने बित्तिकै बेहोस हुन्छन्। यो तिमी बच्चाहरूलाई थाहा छ के के हुनेवाला छ। यो सबै कसले गराउँछ? बाबाले त गराउनुहुन्न। यो ड्रामामा निश्चित छ, जुन कल्प कल्प ड्रामामा निश्चित रहेको छ। जब सृष्टि अति पुरानो हुन्छ, तमो प्रधान हुन्छ भने विनाश पनि अवश्य हुनुपर्छ। यसमा कसैको दोष छैन। बाबाले पनि यो कुनै विनाश गराउनुहुन्न, कसैलाई पनि दोष दिइँदैन। ड्रामाको प्लान बनेको छ। पुरानो दुनियाँ नै फेरि नयाँ अवश्य हुन्छ। प्राकृतिक प्रकोप हुन्छन्, विनाश हुनु नै छ। यस पुरानो दुनियाँबाट बुद्धिको योग हटाइदिनु, यसलाई बेहदको सन्यास भनिन्छ। अहिलेको समयमा बाबाले हामी बच्चाहरूलाई बेहदको सन्यास सिकाउँदै हुनुहुन्छ, अर्थात् यो विनाशी पुरानो दुनियाँबाट आफ्नो बुद्धिको योग हटाइदिनु, यसलाई नै बेहदको सन्यास भनिन्छ। अब तिमीले भन्छौ वाह सद्गुरु वाह, जसले हामीलाई यो मार्ग देखाउनुभयो। बच्चाहरूलाई पनि सम्झाउनुहुन्छ यस्तो काम नगर जसबाट उहाँको निन्दा हुन्छ। तिमी यहाँ जीवन छँदै मर्छौ, देहलाई छोडेर आफूलाई आत्मा सम्झन्छौ। देहबाट अलग आत्मा बनेर बाबालाई याद गर्नु छ। यो शरीर देहबाट अलग आफूलाई देही आत्मा सम्झेर एक बाबाको नै याद गर्नु छ। यो कुरा त धेरै राम्रो भन्छन्, वाह सद्गुरु वाह। पारलौकिक सद्गुरुको नै वाह वाह हुन्छ। लौकिक गुरु त धेरै छन्, सद्गुरु त एक नै हुनुहुन्छ, सच्चा सच्चा, जसको फेरि भक्ति मार्गमा नाम पनि चलिआएको छ। सारा सृष्टिको पिता त एक नै हुनुहुन्छ। सारा सृष्टिका आत्माहरू रचना सन्तान हुन् भने सम्पूर्ण आत्माहरूको रचयिता एक पिता परमात्मा नै हुनुहुन्छ। नयाँ सृष्टिको स्थापना कसरी हुन्छ यो पनि कसैलाई थाहा छैन। शास्त्रहरूमा त देखाउँछन् प्रलय भयो अनि पीपलको पातमा श्रीकृष्ण आए।
अहिले तिमीले जानेका छौ पीपलको पातमा कसरी आउँछन्। कृष्णको महिमा गर्दैमा केही फाइदा हुँदैन। यसरी भक्तिमा कृष्णलाई नै भगवान सम्झेर अनेक महिमा गायन गर्ने गर्छन्, तर बाबा बताउनुहुन्छ कृष्णको त महिमा पिता परमात्माको अगाडि केही पनि छैन। उनी हुन् रचना भने रचयिता त हुनुहुन्छ शिव बाबा। पीपलको पातमाथि श्री कृष्ण औँला चुस्दै आए भन्नुको अर्थ पनि पीपलको पत्ता जस्तै नक्सा त्यस अविनाशी भारतखण्डको जुन नयाँ दुनियाँको स्वरूप त्यो हुन्छ, त्यहाँ जब श्री कृष्णको जन्म हुन्छ त्यसलाई नै पीपलको पातमाथि श्री कृष्ण आउँछन् भनेर अर्थ बिना नै त्यो भनिदिएका छन्, जसको सत्य अर्थ बाबाले अहिले हामीलाई सम्झाउनु भएको छ। तिमीलाई अब चढ्ती कलामा लैजानको लागि सद्गुरु मिल्नु भएको छ। भनिन्छ नि चढ्ती कला तेरे भाने सर्वका भला। रुहानी बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। 84 जन्म पनि आत्माहरूले लिएका छन्। हरेक जन्ममा नाम रूप अर्कै हुन्छ। यस्तो भनिँदैन फलानाले 84 जन्म लिन्छ, होइन, आत्माले 84 जन्म लिन्छ। शरीर त फेरिँदै जान्छ। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। यसरी बाबाले हामीलाई आत्माको बारेमा यो सच्चा ज्ञान दिनुभएको छ, जसबाट हामीलाई बुझेको छौँ विशेष कि कुनै व्यक्तिको नाम लिएर भनिँदैन यो कि 84 जन्म उसले लिनेछ भनेर, तर आत्माले नै यो 84 जन्म लिन्छ। शरीर त विनाशी हो, फेरिँदै जान्छ। सारा ज्ञान बुद्धिमा रहनुपर्छ। कोही आउँछ भने उसलाई सम्झाऊ। आरम्भमा थियो नै देवी देवताहरूको राज्य, फेरि मध्यमा रावण राज्य भयो। सिँढी झर्दै गए। सत्ययुगमा भनिन्छ सतो प्रधान, फेरि सतो रजो तमोमा झर्छन्। चक्र घुमिरहन्छ। कोही कोहीले भन्छन् बाबालाई के पर्यो जसले हामीलाई 84को चक्रमा ल्याउनु भयो, तर यो सृष्टि चक्र त अनादि बनेको छ। यसको आदि मध्य अन्त्यलाई जान्नु छ। मनुष्य भएर यदि जान्दैन भने ऊ नास्तिक हो। बाबा बताउनुहुन्छ मनुष्य आत्मा यदि उच्चभन्दा उच्च प्राणी भएर पनि आफ्नो जन्मलाई, ड्रामालाई नजान्नु त नास्तिक समान हो। जान्नाले तिमीलाई अति उच्च पद मिल्छ। यो पढाइ कति उच्च छ, ठूलो परीक्षा पास गर्नेको दिलमा खुसी हुन्छ नि, हामीले उच्च पद पाउँछौँ। तिमीले जानेका छौ यी लक्ष्मी नारायणले आफ्नो पूर्व जन्ममा सिकेर फेरि मनुष्यबाट देवता बन्छन्। दुनियाँको हदको मनुष्य आत्माहरूलाई यो ज्ञान हुँदैन कि लक्ष्मी नारायण अघिल्लो जन्ममा कस्तो पुरुषार्थ गरेर आएर फेरि यस्तो उच्च पद पाएका हुन् भनेर। तर अहिले बाबाले हामीलाई यो ज्ञान दिनुभएको छ कि लक्ष्मी नारायणले पक्कै पनि आफ्नो पुनर्जन्ममा त्यो सिकेर नै मनुष्यबाट देवता बनेका हुन्। यस पढाइले यो राजधानी स्थापना भइरहेको छ। पढाइले कति उच्च पद मिल्छ, आश्चर्य छ नि। यति ठूला ठूला मन्दिर जुन बनाउँछन् अथवा जुन ठूला ठूला विद्वान आदि छन्, उनीहरूसँग सोध, सत्ययुगको आदिमा यिनीहरूले कसरी जन्म लिए, यो बताउन सक्दैनन्। तिमीलाई थाहा छ यो त गीतावाला राजयोग नै हो। गीता पढ्दै आएका छन् तर त्यसबाट केही फाइदा छैन। हातको पुस्तकको रूपमा शास्त्र गीता त पढ्दै आएका छन् भक्तिमा, तर त्यसबाट केही पनि फाइदा भने पाएका छैनन्। कोही पनि आत्मा सतो प्रधान बन्न सकेको छैन। अब तिमीलाई बाबा बसेर सुनाउनुहुन्छ। तिमीले भन्छौ बाबा हामी पहिला हजुरसँग 5000 वर्ष पहिला पनि मिलेका थियौँ। किन मिलेका थियौ?
बाबा हामीलाई फेरि सोध्नुहुन्छ, बच्चे किन मिलेका थियौ? स्वर्गको वर्षा लिन लक्ष्मी नारायण बन्नको लागि। कुनै पनि साना ठुला वृद्ध आदि जति पनि आउँछन् उनलाई यो अवश्य सिकाइएको हुन्छ, लक्ष्य उद्देश्य नै यही हो। सत्यनारायणको सच्चा कथा हो नि। यो पनि तिमीले जानेका छौ, राजाई स्थापना भइरहेको छ। जसले राम्रोसँग बुझ्छ उसलाई आन्तरिक खुसी हुन्छ। जसले बाबाको यो ज्ञानलाई बेहद रूपमा राम्रोभन्दा राम्रोसँग बुझेको हुन्छ, निश्चय हुन्छ उसलाई नै आन्तरिक त्यो खुसी हुन्छ। बाबाले सोध्नुहुन्छ, हिम्मत छ हैन राजाई लिने? भन्छन्, बाबा अवश्य छ, हामीले पढ्छौँ नै नरबाट नारायण बन्न। यति बेलासम्म हामीले आफूलाई शरीर सम्झेर बसेका थियौँ। अहिले बाबाले हामीलाई हाम्रो सत्य मार्ग बताउनु भएको छ। देही अभिमानी बन्नमा मेहनत लाग्छ, घरिघरि आफ्नो नाम रूपमा फस्छौ। बाबा बताउनुहुन्छ, देहको भान धेरै भएको कारणले गर्दा बच्चाहरू घरिघरि देहभानमा अर्थात् नाम रूपमा फस्ने गर्छन्। बाबा भन्नुहुन्छ, यो नाम रूपबाट अलग हुनु छ। अब आत्मा पनि नाम त हो नि। बाबा हुनुहुन्छ सर्वोच्च परमपिता। लौकिक पितालाई परमपिता भनिँदैन। परम शब्द एउटै बाबालाई नै दिइएको छ। वाहा गुरु पनि उहाँलाई भनिन्छ। तिमीले सिखहरूलाई पनि सम्झाउन सक्छौ, ग्रन्थ साहेबमा त पुरा वर्णन छ। यसरी बाबा बताउनुहुन्छ, सिख धर्ममा पनि गुरु ग्रन्थ साहेबमा हरेक कुराहरू त्यो बताइएको छ, जुन कुराको बारेमा बाबाले पनि हामीलाई भन्नुहुन्छ। बाबाले बताउनु भएको ज्ञान अनुसार त्यहाँ पनि केही मिल्न जान्छ। अरू कुनै शास्त्रमा यति वर्णन छैन जति ग्रन्थमा जप साहेब सुखमणिमा छ। यी दुई नै मुख्य शब्द हुन्। बाबा भन्नुहुन्छ, साहेबलाई याद गर्यो भने तिमीलाई 21 जन्मको लागि सुख मिल्छ। यसमा अल्मलिनुपर्ने त कुरै छैन। बाबाले धेरै सहज बनाएर सम्झाउनुहुन्छ। कति हिन्दू ट्रान्सफर भएर सिख बनेका छन्। यसरी सिख धर्मको आत्माहरूलाई पनि बाबाले यो बेहदको ज्ञान धेरै सहज रीतिले सम्झाउनुहुन्छ, किनकि कति आत्माहरू हिन्दू धर्म जो आदि सनातन देवी देवता धर्मको आत्माहरू ट्रान्सफर भएर सिख धर्मका बनेका छन्। तिमीले मनुष्यलाई मार्ग बताउनको लागि कति चित्र आदि बनाउँछौ, कति सहजै सम्झाउन सक्छौ। तपाई आत्मा हुनुहुन्छ, पछि भिन्न भिन्न धर्महरूमा आउनुभयो। यो विभिन्न धर्महरूको वृक्ष हो, अरू कसैलाई पनि थाहा छैन क्राइस्ट कसरी आउँछन्। बाबाले सम्झाउनु भएको थियो, नयाँ आत्माको कर्मभोग हुन सक्दैन। क्राइस्टको आत्माले कुनै विकर्म गरेको थिएन जसको लागि सजाय मिलोस्। सतोप्रधान आत्मा नै आउँछ, जसमा आएर प्रवेश गर्छ, उसलाई क्रसमा चढाइन्छ, क्राइस्टलाई होइन। क्राइस्टको त्यो सतोप्रधान आत्मा, त्यो पुरानो जुन विशेष भइरहेको शरीरको जुन आत्माको जुन शरीरमा प्रवेश गर्छ भने बाबा बताउनुहुन्छ, त्यो आत्मा जसको शरीर हो उसले त्यो भोग्ने गर्छ, तर क्राइस्टले भने होइन। ऊ त गएर अर्को जन्म लिएर ठुलो पद पाउँछ। पोपको पनि चित्र छ। यति बेला यो सारा दुनियाँ बिल्कुल कौडी समान छ। तिमी पनि थियौ, अब तिमी हिरा समान बनिरहेका छौ। यस्तो होइन उनको बच्चाहरूले पनि खान्छन्।
तिमी आफ्नो हात भरपूर गरेर जान्छौ, बाँकी सबै खाली हात जान्छन्। अहिले जति पनि साहुकार धनवानहरू छ यो पुरानो दुनियाँमा अन्त्य समयमा भने बाबा बताउनुहुन्छ सम्पूर्ण आत्माहरू अन्तिममा आफ्नो घर जाने बेलामा खाली हात नै जान्छन्, किनकि जानेवाला त यो बेहदको वैभव वस्तु सम्पत्ति होइन। बाबा बताउनुहुन्छ हातको सम्पत्ति नभएर बेहदको आत्माले जुन बेहदको ज्ञान रत्न नै त्यो संस्कार नै आफ्नो साथमा लिएर जान्छ भने त्यसबाट नै हामी आत्मा पनि भरपूर अहिले भइरहेको छौँ। तिमी भरपूर हुनको लागि नै पढ्छौ। यो पनि जानेका छौ, कल्प पहिला जो आएका थिए उनै आउँछन्, थोरै मात्र सुने पनि आउँछन्। सबैलाई त देख्न सकिँदैन। तिमीले धेरै प्रजा बनाउँछौ, बाबाले कहाँ सबैलाई देख्न सक्नुहुन्छ? थोरै सुने पनि प्रजा बन्दै जान्छन्, तिमीले गन्न पनि सक्दैनौ। तिमी बच्चाहरू सेवामा छौ, बाबा पनि सेवामा हुनुहुन्छ। बाबा सेवा बिना रहन सक्नुहुन्न। दिनहुँ सबेरै सेवा गर्न आउनुहुन्छ, सत्सङ्ग आदि पनि बिहानै गर्छन्। त्यति बेला सबैलाई फुर्सद हुन्छ। बाबा त भन्नुहुन्छ तिमी बच्चाहरू घरबाट बिहान धेरै चाँडै पनि आउनुहुन्न र रातमा पनि आउनु हुँदैन, किनकि दिन प्रतिदिन दुनियाँ धेरै खराब हुँदै जान्छ। बाबा यो भन्नुहुन्छ अवश्य पनि कि बच्चाहरू पढाइलाई कहिले पनि नछोड, तर पढाइ पढ्ने क्रममा, पढाइ पढ्न आउने क्रममा कहिल्यै पनि बाबा यो पनि ख्याल बच्चाहरूको गर्नुहुन्छ र सावधानी दिलाउँदै हुनुहुन्छ कि बिहान चाँडै पनि आउनु हुँदैन या त राति धेरै राति पनि आउनु छैन, किनकि बाबा बताउनुहुन्छ दिन प्रतिदिन दुनियाँको हाल अति खराब हुँदै गइरहेको छ। त्यसैले गल्ली गल्लीमा सेन्टर यति नजिक हुनुपर्छ जहाँ घरबाट निस्किने बित्तिकै सेन्टरमा पुगियोस्, सजिलो होस्, तिम्रो वृद्धि हुँदै जान्छ। तब राजधानी स्थापना हुन्छ। बाबाले धेरै सहज सम्झाउनुहुन्छ। यो राजयोगद्वारा स्थापना गर्दै हुनुहुन्छ। बाँकी यो सारा दुनियाँ हुँदैन, प्रजा त कति बन्छन्, माला पनि बन्नु छ। मुख्यत जसले धेरैको सेवा गरेर आफू समान बनाउँछन् उनै मालाका दाना बन्छन्। बाबा बताउनुहुन्छ मालाको दानाको अति महिमा छ भक्तिमा। जुन मालाको दाना बन्नेवाला आत्मा, मालाको दानाको प्रतीक आत्मा जो अहिलेको समयमा बाबाको साथमा जो विश्व कल्याणको कार्यमा, विश्व परिवर्तनको कार्यमा सेवारत छन्, जसले धेरैभन्दा सेवा धेरै गरिरहेका छन्, अनेकलाई आफू समान बनाइरहेका छन्, उनै मालाका दाना बन्छन्। भक्तहरूले माला जप्छन् तर अर्थ कति पनि बुझ्दैनन्। धेरै गुरुहरूले माला जप्नको लागि दिन्छन्, बुद्धि यसैमा लागिरहोस् भनेर। काम महाशत्रु हो, दिन प्रतिदिन धेरै कडा हुँदै जान्छ, तमो प्रधान बन्दै जान्छन्। यो दुनियाँ धेरै फोहोरी छ। बाबालाई धेरैले भन्छन् हामी त धेरै दिक्क भइसकेका छौँ, चाँडै नै सतयुगमा लैजानुहोस्। यसरी यो पुरानो दुनियाँबाट वैराग्य आएर बच्चाहरू धेरैले भन्ने गर्छन् बाबालाई कि हामीलाई त धेरै दिक्क लागिसक्यो बाबा, चाँडै नै सतयुग ल्याइदिनुहोस् भनेर। बाबा भन्नुहुन्छ धैर्य गर, स्थापना हुनु नै छ, यो खातिरी हो, यो खातिरीले नै तिमीलाई लैजान्छ। अहिलेको समयमा बाबाले हामी बच्चाहरूको लागि जुन खातिरी गरिरहनु भएको छ, बच्चाहरूलाई पवित्र बनाउनुको लागि, यसबाट नै हामी फेरि आफ्नो घर पनि जान सक्छौँ र नयाँ राजधानीमा पनि आउन सक्छौँ। बच्चाहरूलाई यो पनि बताइएको छ, तिमी आत्माहरू परमधामबाट आएका हो, फेरि त्यही जानु छ, फेरि आउँछौ पाठ खेल्न।
त्यसैले परमधामलाई याद गर्नुपर्छ। बाबा पनि भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यही सन्देश सबैलाई दिनु छ। जुन कुरा, जुन सन्देश हामी बच्चाहरूलाई बाबाले दिनुहुन्छ, यही सन्देश अनेक आत्माहरूलाई दिनु छ कि एक बाबालाई नै याद गर्छौँ भने नै हामी आत्मामा भएको विकर्म विनाश हुन्छ। अरू कुनै पैगम्बर, मैसेन्जर आदि छँदै छैनन्। यो सच्चा ज्ञान, यो सन्देश दिनेवाला दुनियाँको हर आत्मालाई बाबा बताउनुहुन्छ, हामी बच्चाहरू बाहेक अरू कोही पनि पैगम्बर, मैसेन्जर छैनन्। उनीहरूले त मुक्तिधामबाट तल ल्याउँछन्, फेरि उनीहरूलाई सिँढी तल उत्रिनु छ। जब पुरै तमोप्रधान बन्छन् तब फेरि बाबा आएर सबैलाई सतोप्रधान बनाउनुहुन्छ। तिम्रै कारणले सबैलाई फर्केर जानुपर्ने हुन्छ, किनकि तिमीलाई नयाँ दुनियाँ चाहिन्छ नि। यो पनि ड्रामा बनेको छ। बच्चाहरूमा धेरै नशा रहनुपर्छ। बाबा बताउँदै हुनुहुन्छ मुरलीको विस्तारको अन्त्यमा कि हामी बच्चाहरूको लागि नै, अर्थात् जसले अहिले पुरुषार्थ गरिरहेको छौँ, बाबाको बच्चाहरूको लागि नै भोलिको दुनियाँमा तयार जो भइरहेका छन् उनीहरूको लागि नै विशेष सम्पूर्ण आत्माहरू पनि आफ्नो घर जानुपर्ने हुन्छ, त्यहाँ फर्केर जानुपर्ने हुन्छ, यो धरतीलाई खाली गर्नुपर्ने हुन्छ उनीहरूले, किनकि यहीँ नै फेरि नयाँ दुनियाँको स्थापना हुनु छ जो हामी बच्चाहरूलाई चाहिएको छ। यो पनि ड्रामा निश्चित बनेको छ। त्यसैले यो सम्पूर्ण ड्रामाको ज्ञानलाई बुझेर हामी बच्चाहरूमा धेरै धेरै नशा रहनुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार आज बाबा हामीलाई बताउनुहुन्छ। 1 नम्बरमा यो देहको नाम रूपदेखि अलग भएर देही अभिमानी बन्नु छ। यस्तो व्यवहार गर्नु छैन जसबाट सद्गुरुको निन्दा होस्। धारणा 1 मा आज बाबा हामीलाई बताउनुहुन्छ कि यो जुन पुरानो देहको नाम रूपदेखि आफूलाई अलग राखेर अर्थात् बुद्धिलाई यसबाट हटाएर देही अभिमानी बन्नु छ, आफूलाई आत्मनिश्चय गर्नु छ। यस्तो कुनै पनि कार्य आफूबाट हुनु दिनु छैन जसबाट सद्गुरु बाबाको निन्दा होस्। धारणा 2 मा मालाको दाना बन्नको लागि धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ, आन्तरिक खुसीमा रहनु छ। हामीले राज्य लिनको लागि पढिरहेका छौँ, यो पढाइ हो नै नरबाट नारायण बन्नको लागि। यसरी बाबाले धारणा 2 मा बताउनुहुन्छ कि मालाको दाना बन्नको लागि धेरैलाई आफू समान बनाउनु छ, धेरैको कल्याण गर्नु छ, आन्तरिक खुसीमा रहनु छ। बाबा बताउनुहुन्छ कि विशेष यो खुसीमा हामी रहनु छ कि हामीलाई बाबाले विशेष यो राज्य अधिकार दिनको लागि नै पढाइरहनु भएको छ। यो विशेष बेहदको राज्य प्राप्ति गर्नको लागि नै हामी बच्चाहरू बाबाको पासमा अहिले पढिरहेका छौँ। यो पढाइ नै हो नरबाट नारायण बन्नको लागि। आज बाबा हामीलाई वरदान दिनुहुन्छ, कल्याणकारी वृत्तिद्वारा सेवा गर्नेवाला सर्व आत्माहरूको आशीर्वादको अधिकारी भव। कल्याणकारी वृत्तिद्वारा सेवा गर्नेवाला सर्व आत्माहरूको आशीर्वादको अधिकारी भव। वरदानको विस्तारमा कल्याणकारी वृत्तिद्वारा सेवा गर्नु यही सर्व आत्माहरूको आशीर्वाद प्राप्त गर्ने साधन हो। जब लक्ष्य रहन्छ म विश्व कल्याणकारी हुँ, तब अकल्याणको कर्तव्य हुन सक्दैन।
जस्तो कार्य हुन्छ त्यस्तै आफ्नो धारणा हुन्छ। यदि कार्य याद रह्यो भने सदा दयावान, सदा महादानी हुन्छौ। हरेक कदममा कल्याणकारी वृत्तिले चल्छौ। मैपन आउँदैन, निमित्तपन याद रहन्छ। यस्ता सेवाधारीलाई सेवाको रिटर्नमा सर्व आत्माहरूको आशीर्वादको अधिकार प्राप्त हुन्छ। यसरी बाबा बताउनुहुन्छ, दिलदेखि जब हाम्रो कल्याणकारी वृत्ति हुन्छ र त्यस कल्याणकारी वृत्तिबाट जब हामी सेवा गर्छौँ भने यही त्यो साधन बन्न जान्छ सर्व आत्माहरूको अविनाशी जुन आशीर्वाद प्राप्त गर्ने साधन। बाबा बताउनुहुन्छ, जब हामीमा लक्ष्य रहन्छ कि म विश्व कल्याणकारी आत्मा हो, मबाट हरेक कार्य कल्याणको नै हुनुहुन्छ भने कहिले पनि अकल्याणको कर्तव्य आफूबाट हुन सक्दैन। सदा कल्याणकारी वृत्तिमा नै हामी चल्न जान्छौँ, मैपन त्यहाँ आउँदैन, निमित्तपन नै याद रहन्छ। र यस्तो सेवाधारीहरूलाई नै बाबा बताउनुहुन्छ सेवाको रिटर्नमा सर्व आत्माहरूको आशीर्वाद प्राप्त हुन जान्छ, जुन आशीर्वादले नै हामीलाई उच्च भाग्य बनाउनको लागि निमित्त बनाउँछ। स्लोगनमा बाबा भन्नुहुन्छ, साधनहरूको आकर्षणले साधनालाई खण्डित गरिदिन्छ। यसरी स्लोगनमा बाबा अन्त्यमा भन्दै हुनुहुन्छ कि साधनहरूको आकर्षणले नै साधनालाई खण्डित गरिदिन्छ। त्यसैले हदको साधनहरूबाट आफूलाई उपराम सम्झेर त्यसको आकर्षणमा नआएर आफ्नो साधनालाई सदा हामीले अचल अडोल मजबुत बनाउनु छ। ओम शान्ति।